राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ 8 बजे नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा बहस गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ, संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी केन्द्रित राख्नेछौँ राजनीतितिर। के छ त राजनीति? पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी नेकपाको राजनीति के छ, केमा केन्द्रित रहेको छ र समसामयिक विषयवस्तुहरूमा उठेका प्रश्नहरूमा पनि हामी जिज्ञासा राख्नेछौँ, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टीनेकपा लमही नगरपालिका संगठन समितिका सचिव बसन्तराज शर्माबिक्रान्त। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ।
अब पार्टी एकता त लगभग टुङ्गियो होइन?
पार्टी एकता जबसहरू जनवर्गीय सङ्गठनहरूको तल्लोसम्म तल्लो कमिटीको बाँकी छ। हामीले हिजो अभ्यास गरेको तल्लो तहसम्म स्थानीयमा पनि जबसहरूको यहाँको नेतृत्व थियो। त्यसलाई चाहिँ हामीले अहिले एउटा कार्यदलको रूपमा चाहिँ बनाएका छौँ। त्यसले अब त्यो कार्यदलको रिपोर्ट आएपछि हामी छिटै अब अन्य पार्टीको मुख्य अङ्गको चाहिँ अहिले सकियो,
पार्टीको मूल पार्टीको भयो, भागबण्डाकै आधारमा भयो।
मूल पार्टीको सकियो। हामी टोलसम्म पुग्यौँ। हामीले भागबन्डाको आधारमा नगरसम्म र ओडासम्म आउँदाखेरि पनि अब थोरै अहिले चाहिँ दुईवटा पार्टी दुईवटा सङ्गठन मिलाउनु पर्ने पार्टी एकताको एउटा साङ्गठनिक बाध्यता भावनाले अहिले हामीले ओडासम्म चाहिँ एउटा भागबन्डा जस्तो, तपाईँले भनेकै जस्तो भागबन्डा जस्तो भयो। त्यसपछि हामीले तल टोलमा जाँदाखेरि चाहिँ त्यहाँ भागबन्डा गरेनौँ। त्यहाँ चाहिँ हामीले त्यहाँको क्रियाशील लगनशील जसलाई त्यो टोलका जनताले कम्युनिस्ट भनेर चिन्नुहुन्छ होइन, नेकपा भनेर चिन्नुहुन्छ, उहाँलाई त्यहाँकै स्थानीय साथीहरूले ओडाले तय गरेको कामरेडहरूलाई नै त्यहाँको संयोजक र सहसंयोजकको जिम्मेदारी हामी टोलसम्म पुगिसक्यौँ।
टोलसम्म पुगिसक्यो। अब जनवर्गीयको कहिलेसम्म सकिएला? यो के किन जनवर्गीयको ढिलो भयो होला सङ्गठनहरू?
जनवर्गीयको अब माथिबाटै ढिलो भयो। अहिले हाम्रो पार्टी एकता माथिबाट, एकता प्रक्रिया माथिबाट सुरु हुँदै आयो हुनाले माथिकै कुरा, माथिकै एकताको सबै जबसहरू अहिले नेतृत्वको कुरा चाहिँ अस्तिको सचिवालय बैठकले प्रेषित गरेको विज्ञप्ति हामीले पढेर जबसको नेतृत्व इन्चार्ज र सह इन्चार्जसम्म माथिबाट केन्द्रीय चाहिँ बनिसकेको र अब प्रदेश र जिल्लाको नटुङ्गिया हुनाले हामी तल पालिकाहरूमा हामीले त्यो माथिबाटै एकता हुँदै आउने जुन पार्टीको अहिले विधि छ, माथिल्लो कमिटीबाट एकता हुँदै तल आउने विधि अन्तर्गत हामी कहाँ आइपुगेको छैन। यहाँ आउँदा साथ हामी गर्छौँ, हामी पुरै तयारीमा छौँ।
लगभग सकेला 1-1.5 महिनामा?
मलाई लाग्छ त्यति लाग्दैन
माथिबाट आयो भने तपाईँहरूले भ्याउनुहुन्छ।
हो, किनभने केन्द्र भइसक्यो, प्रदेश र जिल्ला हो, जिल्ला आउँदा साथ हामी गरिहाल्छौँ।
अब यो भागबन्डा कलान्तरसम्म जाने हो भने फेरि यसले गुटको जन्म लिने कतिको सम्भावना हुन्छ?
भागभन्डा यो यस्तो हो, अहिले हामी चाहिँ नयाँ सङ्गठन निर्माणको चरणमा हामी प्रवेश गरेका छैनौँ। अहिले पार्टी एकतालाई पूर्णता दिने, पार्टी एकतालाई मूर्तता दिने चरणमा भए हुनाले दुईटा पार्टीको दुईटा सङ्गठनलाई मिलाउने कुरा मात्रै हो। अहिले नयाँ सङ्गठनको कुरा होइन। यो
कलान्तरसम्म यो गुटको रूपमा विकास हुँदैन, कसरी बुझ्नु भएको छ यहाँहरूले?
गुटको रूपमा विकास हुनु हुँदैन र हुँदैन। हामी नेतृत्वमा रहेकाले त्यो अवसर हामीले दिँदैनौँ,
हुँदैन। यहाँ त्यो प्रति सचेत हुनुहुन्छ तपाईँहरू।
सचेत छौँ।
तपाईँ अब लमही नगरपालिकाको एउटा सङ्गठन समितिको सचिव हुनुहुन्छ, केन्द्रीय राजनीतिमा कतिको चासो राख्नुहुन्छ अथवा कतिको बुझ्नुहुन्छ? स्थानीय स्तरका नेतृत्वले केन्द्रीय राजनीति कतिको बुझ्नुहुन्छ?
अब अहिले यो जुन ग्लोबलको युग छ, ग्लोबलाइजेसनको युग, यो संसार दुनियाँ विश्व एउटा मुठीमा छ हैन। यो अवस्थामा केन्द्रीय होइन विश्वकै राजनीतिक घटनाक्रम र विविध घटनाक्रमहरूको चासो राख्ने कुरा र त्यसको सहजीकरण जुन प्रविधिले अहिले विकास गरेको छ त्यो सबैमा त्यो जिज्ञासा र त्यो चासो स्वतः छ। र
जस नजिकबाट अध्ययन गर्नुभएको छ केन्द्रीय राजनीति पनि आफ्नो पार्टीभित्रको,
केही जस्तो दैनिक घटनाक्रमहरू,
जस्तै अब माधव नेपालले, हामीले किन जिज्ञासा राख्न खोज्यौँ भने माधव नेपालले एक पद एक व्यक्ति हुनुपर्छ, यो पद एउटै व्यक्तिले धेरै पद ओगट्नुहुन्न भनेर सात बुद्धि के असहमति अथवा नोट अफ डिसेन्ट के राख्यो भन्ने कुरा पनि आएको छ।
पहिलो कुरो त्यो उहाँको असहमति र नोट अफ डिसेन्ट दुइटै कुरा होइन।
यसमा कतिको सत्यता छ?
जहाँसम्म मैले बुझ्छु र जहाँसम्म पार्टी पद्धति, सङ्गठन पद्धति उहाँले सङ्गठनमा राखेको कुरा उहाँको कुरा, जस्तो अहिले दुईवटा सङ्गठन, दुईवटा पार्टीको दुईवटा सङ्गठन मर्ज गर्दाखेरि एउटै व्यक्तिले दुई तिनवटा जिम्मामा रहँदाखेरि अन्य त्यही सरहको जिम्मेवार कामरेडहरू हैन, जो केन्द्रीय कमिटीका कामरेडहरू, स्थायी कमिटीका कामरेडहरू हैन, अब अहिले सचिवालयका कामरेडहरूको कार्यविभाजनको कुरालाई व्यवस्थापन गर्न सहज होस् भनेर उहाँले पार्टीलाई राखेको उहाँको मत, पार्टीमा उहाँले राखेको रिपोर्ट हो, साँचो पनि त्यही हो। त्यसलाई चाहिँ
रिपोर्टकै रूपमा हेरौँ त्यसलाई। अब व्यक्तिलाई एकभन्दा बढी पद दिँदा व्यक्ति बलियो हुन्छ भन्ने खतरा हो अथवा पार्टी कमजोर हुन्छ भन्ने कसरी विश्लेषण गर्न सकिन्छ?
यो कम्युनिस्ट पार्टीबाट तपाईँले भनेको दुईवटा कुरा लागू हुँदैन। व्यक्तिलाई दुईवटा पद हुँदाखेरि व्यक्ति भन्ने कुरो सारमा कम्युनिस्ट पार्टीभित्र व्यक्ति हुँदैन, नेतृत्व हुन्छ र अर्को कुरा सङ्गठन हुन्छ, व्यक्ति हुँदैन। व्यक्तिले एउटा जिम्मेवारी सङ्गठनले दिएको, पार्टीले दिएको जिम्मेवारी वहन गर्ने एउटा माध्यम मात्रै हो व्यक्ति, अथवा त्यो विचारलाई, पार्टीको विचारलाई, पार्टीको नीतिलाई, कार्यक्रमलाई लागू गर्ने एउटा माध्यम, एउटा बाटो मात्रै हो, साधन हो सारमा। हजुर, व्यक्ति त्यहाँको व्यक्ति हाबी होला, उसले आफ्नो क्षमता चाहिँ देखाउन सक्छ, उसलाई त्यो अवसर चाहिँ हुन्छ, उसले आफूभित्र के छ हैन, त्यो कति कम्युनिस्ट छ, कति जनतामय छ, उसले आफूभित्र भएको क्षमता, दक्षतालाई प्रदर्शन गर्ने एउटा अवसर हो हैन। तर ऊ व्यक्ति हाबी हुने या त्यो कुरा चाहिँ यहाँ धेरै मान्यता राख्दैन त्यसले।
यो लागू गर्न सकिएला त एक व्यक्ति एक पदको अवधारणा कतिको यो वैज्ञानिक छ त? वैज्ञानिक छ या छैन?
यो यान्त्रिक रूपमा लागू गर्न सकिँदैन। तर यो अहिलेको सङ्गठनात्मक सिद्धान्त जो छ, अब लेनिनको सङ्गठनात्मक सिद्धान्तले यान्त्रिक रूपमा एउटा कुरा लागू गर भन्दैन। मानौँ यहीँकै कुरा गरौँ अथवा माथि केपी अध्यक्ष कामरेडकै कुरा गरौँ हैन, उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ पार्टी अध्यक्ष पनि हुनुहुन्छ। उहाँ पार्टी अध्यक्ष नहुँदाखेरि अहिलेको विधानले, अहिलेको विधिले उहाँ प्रधानमन्त्री त संसदले चुन्छ, उहाँ सांसद पनि हो, तर उहाँलाई त्यो पार्टी अध्यक्षबाट अन्य जिम्मामा राख्नलाई अथवा पार्टी अध्यक्षको त्यही जिम्मेवारी दिनलाई त पार्टीको एउटा प्रक्रिया, सङ्गठनको एउटा विधि, एउटा प्रक्रिया त पुरा गर्नुपर्छ। सरकार सञ्चालनको कार्यविधि प्रक्रिया र पार्टी सञ्चालनको कार्यविधि प्रक्रिया यो दुईटा फरक कुराहरू, यो मिल्दाखेरि त्यो फेरि असम्भव भन्ने कुरा होइन। सब पार्टीको अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ, मानव पार्टीको महाधिवेशन अधिवेशन भएर अर्को कोही पार्टी अध्यक्ष हुन सक्नुहुन्छ। यो त्यो काल उहाँको प्रधानमन्त्रीको कार्यकाल निरन्तरता रहन सक्छ नि त।
फेरि यहाँ अध्यक्ष दुईटा भएर पनि हो कि त्यो?
अध्यक्ष दुईटा भएर भन्दा पनि अध्यक्ष दुईटा भएर त्यस्तो होइन।
एउटै अध्यक्ष कहिले पाउला तपाईँको पार्टीले?
हाम्रो
सम्भव छ कि यो कालान्तरसम्म दुइटै अध्यक्ष भएर?
पार्टीले एउटै अध्यक्ष अब छ अहिलेको उसमा पार्टी सङ्गठन, पार्टी एकता प्रक्रिया टुङ्गिएको, सम्पूर्ण पार्टीका अङ्गहरूको एकता प्रक्रिया टुङ्गिएको 6 महिनामा हामीले विशेष अधिवेशन र अर्को अधिवेशनको तयारी गर्नुपर्छ। अझ हाम्रो अन्तरिम विधानले त्यसलाई त्यति बेलासम्म तयारी अथवा आयोजनाको एउटा पिरियड दिएको छ। अहिले हामी चाहिँ पार्टी एकताकै प्रक्रियामा रहेको हुनाले त्यसलाई अलिकति थोरै समय लिने चाहिँ देखिन्छ, तर छिटै हामीले एउटा अध्यक्ष, हाम्रो पार्टीको एकल अध्यक्ष,
पार्टीभित्र अहिले सङ्क्रमणकाल हो तपाईँहरूको?
आन्तरिक सङ्गठनको सङ्क्रमणकाल हो।
महाधिवेशनसम्म सङ्क्रमणकाल रहन्छ, त्यसपछि अध्यक्ष एउटै हुन्छ।
एकता प्रक्रिया नटुङ्गिँदासम्म सङ्क्रमणकाल रहन्छ, त्यसपछि तयारीको काल, यो सङ्क्रमणकाललाई अन्त्य गर्ने तयारीको काल रहन्छ।
महाधिवेशन हुन्छ। फेरि महाधिवेशन पनि पहिलो महाधिवेशन त अब सहमतिकै महाधिवेशन हुन्छ भनिएको छ नि।
सहमतिको विधि, सहमतीय विधि भनिएको छ।
पहिलो महाधिवेशन,
पहिलो चाहिँ पहिलोलाई त्यो
त्यसपछि दुईटा अध्यक्षात्मक प्रणाली खारेज हुन्छ। अहिले विधानमै दुईटा छ।
पहिलो महाधिवेशनमा अन्तरिम विधानले दुईटा अध्यक्षको सहमति गर भनेको छैन, अध्यक्ष एउटै हुने भनेको छ।
अहिले विधानमा दुईटा अध्यक्ष छ छैन?
विधानले दुईटा अध्यक्ष भनेर अलिकति कल्पना गरेको चाहिँ छ, तर दुईटै अध्यक्ष महाधिवेशन नरहँदासम्म रहनेछन् भनेर तपाईँले भने जसरी उल्लेख गरेको चाहिँ छैन।
कल्पना गरे। महाधिवेशनमा हुँदा फेरि पार्टीहरू टुक्रिने फुट्ने सम्भावना पनि प्रबल रहन्छ, भएका पनि छन् विगतका इतिहास हेर्ने क्रममा।
अन्तरसङ्घर्ष चर्किन सक्छ।
तर अन्तरसङ्घर्ष मात्रै चर्किन सक्छ अथवा पार्टी फुट्ने सम्भावना अथवा त्यो फुटको सङ्घारमै जान सक्ने अवस्था कतिको खतरा छ?
यस्तो अन्तरसङ्घर्षको सामना गर्न नसक्नेहरू त्यति बेलामा जो अन्तरसङ्घर्षमा लड्न अडिन सक्दैन हैन, त्यहाँ टिकिराख्न सक्दैन, त्यो त अब उछुटेर जाने कुरा स्वाभाविक छ।
त्यो सम्भावना छ।
पार्टी जीवित पार्टीको एउटा अङ्ग अथवा एउटा अंश भनेको अन्तरपार्टी सङ्घर्ष हो। त्यो सङ्घर्ष बिना पार्टी जीवित रहन सक्दैन हैन। त्यो सङ्घर्षमा
सङ्घर्ष त एउटा त्यही पार्टीभित्र बसेर एक सङ्घर्षको एक धार हुने भयो। अब धार पनि फेरि दस्तावेजको विगतका उदाहरणहरू हेर्दा दस्तावेजहरू फरक दस्तावेज राख्ने र दस्तावेजको लाइन हुने गर्थ्यो, तर अहिले व्यक्तिको लाइन भएको छ नि, यो अलिकति राजनीतिक ट्र्याक त छोड्या जस्तो देखिन्छ नि।
यो अलिकति तपाईँले अब मसँग ठ्याक्कै के कुरा खुलाउनु खोज्नुभयो मलाई थाहा छैन। अन्तरसङ्घर्षको विधि के हो भने तपाईँले जे कुरा गर्नुभएको छ अहिले व्यक्ति हाबीको कुरा गर्नुभयो एउटा, अर्को कुरा अहिले गुट अथवा व्यक्ति केन्द्रित। यो अलिकति हेर्दाखेरि सरस्वती प्रचण्ड केपी होइन, अब हिजोका दिनमा हेर्दाखेरि प्रचण्डमै प्रचण्ड पथ हुँदै हामीले त्यहाँ केन्द्रित गरेको कुरा र अब यतातिर आउँदाखेरि माधव केपी होइन, कतिपय अवस्थामा वामदेव भन्ने जुन यो गुटको कुरा बाहिर तपाईँहरू मिडियामा र अलिकति हामीलाई पनि बाहिरबाट फर्मल्ली चाहिँ यस्तो कुरा कसैले म फलानु गुटको हुँ भनेर मैले भनेको आजसम्म थाहा पाएको छैन है, देख्दैन म। तल काममा जाँदाखेरि पनि एकरूपतै देखिन्छ, तर बहस कतिपय ठाउँमा बहसहरू भएका छन्, तर त्यो व्यक्तिको गुटको बहस होइन, त्यो विचारको बहस हो। कम्युनिस्ट पार्टीलाई अगाडि बढाउनका लागि कसरी अगाडि बढाउन सकिन्छ भनेर नेतृत्वहरूले गरेको बहस, त्यो बहसमा कतिपय अवस्थामा माधव कुमार नेपाल कामरेडले राखेका बहसहरू अघि तपाईँले कुरा राख्नुभयो, उहाँले पार्टीभित्र दर्ज गरेका विषयहरू त्यो विषयमा बहस भएको होइन, र केपी कामरेडले राखेका विषयहरूमा बहस, प्रचण्ड कामरेडले राखेका विषयहरूको बहस हो। तल हामी सङ्गठन निर्माण गर्दाखेरि, तल पार्टीको योजनाहरू लागू गर्दाखेरि चाहिँ पार्टी केन्द्रले जे सर्कुलर गरेको छ हामीले त्यही नै गरेका छौँ, त्योभन्दा बाहिर सायद तपाईँले पनि पाउनुहुन्न। बहसका हिसाबले कुन कसको बहस अहिले जस्तो माधव कुमार नेपालले राखेका कुराहरूमा एउटा बहस त्यहाँ केन्द्रित भएको छ, किनभने उहाँले अलिकति नयाँ विचार होइन, थोरै यहाँ कतिपय कामरेडहरू बेरोजगार भइरहेको अवस्थामा कतिपय कामरेडहरूले फेरि दोहोरो जिम्मेवारी पाइरहेको स्थितिमा उहाँले राखेका कुराहरू र लेनिनले जुन सङ्गठन चलाउने एउटा सूत्र प्रतिपादन गर्नुभएको थियो त्योसँग हामीले अध्ययन गरेको र अहिले हाम्रो पार्टीले कतिपय अवस्थामा लागू गरेको नमिल्दाखेरिका बहसहरू, त्यो सुझावहरू माधव कुमार नेपाल कमरेडको सुझाव त्यही नै हो।
अहिले त अब सूत्रविहीन यहाँले भने जस्तै लेनिनले मार्गनिर्देशन गरेको सिद्धान्त अथवा सूत्र भन्नुभयो, अहिले त अब नेपाल कम्युनिस्ट पार्टीनेकपा सिद्धान्तविहीन जस्तो देखिया छ नि होइन? तपाईँहरूको पुग्ने लक्ष्य केही अहिले तय भएको छैन, तपाईँहरू अन्यलमा हुनुहुन्छ।
होइन, यस्तो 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 यो जहाँसम्म लाग्छ यो प्रश्न चाहिँ धेरै राम्रो प्रश्न होइन अथवा जस्तो पुग्ने त हेर्नु,
पुग्ने कहाँसम्म भन्ने अब हिजोमा विगतमा मार्क्सवाद, लेनिनवाद अथवा माओवाद केही एउटा
समाजवादको यात्रा त हामीले तय गरेकै छौँ त, पार्टीले, विधानले, अहिलेको डकुमेन्टले सबैले पेस गरेकै छ कि हामी यो चरणमा हाम्रो पुग्ने गन्तव्य त हामीले तय गरेकै छौँ त, नारै बनायौँ।
अब यो महाधिवेशनबाट क्लियर गर्नुहुन्छ तपाईँहरू कहाँ पुग्ने भनेर, कि पुग्ने त तय छ?
महाधिवेशनमा दुईवटा बहस हुन्छन्, एउटा वैचारिक बहस पनि छ। तपाईँले गर्न खोजेको कुरा केही कुराहरूमा जस्तो मैले के बुझेँ भने वैचारिक कुराहरू
नै, मैले यहाँनिर जोड्न खोजेँ, विघटित एमाले अब जनताको बहुदलीय जनवाद मान्ने र विघटित माओवादीले 21औँ शताब्दीको जनवाद त्यही प्रतिपादित गरेको हामीले सुनेका थियौँ। अब यो दुइटै एउटै भाँडोमा हालेर हो, अहिले दुइटैलाई छोड्दा त केही नभए जस्तो देखिया होइन।
त्यस्तो होइन, दुइटैलाई हामीले छोडेका छैनौँ, दुइटैलाई छोडेका पनि छैनौँ, दुइटैलाई एउटा भाँडोमा हालिसकेका पनि अवस्था होइन।
कहाँ छन् तिनी फरकै?
भाँडो बनाउँदैछौँ हामीले, एउटैमा हाल्ने भाँडो बनाउँदैछौँ। त्यो भनेको कम्युनिस्ट पार्टीको केन्द्र महाधिवेशन हो, एउटै भाँडोमा हामीले त्यहाँ हाल्छौँ, त्यहाँ हुन्छ बहस, यो विचारको बहस हो। तपाईँले गरेको कुरा सही छ है, कसरी जाने भन्ने कुरा अहिले अन्तरिम कालमा हामीले के भनेका छौँ भने जनताको जनवाद भनेका छौँ। बहुदलीयलाई पनि हामीले साइलेन्ट राखेका छौँ, 21औँ शताब्दीलाई पनि साइलेन्ट राखेका छौँ।
21औं शताब्दीको
त्यसलाई हामीले आफ्नो तयारी गरेका छौँ, आफ्नो बहसको लागि होइन, त्यो विचारलाई प्रतिपादन गर्नलाई, त्यसलाई स्थापित गर्नलाई लागि हाम्रो आफ्नो तयारी जो जुन जुन यो विचारलाई हामी अँगाल्दै आयौँ, त्यसले आफ्नो विचारलाई स्थापित अथवा आफ्नो नजिर है, आफ्नो मत दर्ज गरेर त्यसलाई महाधिवेशनमा एउटा बहसको रूपमा लैजाने त्यो तयारीको फेजमा अघि मैले भने एउटा तयारीको चरणमा छौँ हामी, त्यो बहसमै छौँ फेरि होइन।
यो दुईटा सिद्धान्तमा के छ त?
गन्तव्यविहीन भन्नु
अब शासकीय स्वरूप सम्बन्धीको यो फरक चिज हुन्, यो नाम मात्रै फरक हो अथवा सिद्धान्त त भित्रका प्रणालीहरूमा फरक छन्?
प्राविधिक रूपमा तपाईँले के भनौँ भने हामीले पुग्नु त समाजवादमै छ
समाजवाद।
होइन, हामी पुग्ने ती नै हो अहिले हामीले होइन। तर हिजो हाम्रो बाटाहरू फरक थिए होइन। लमै गल्लीमा जानलाई कोही यो टेलिभिजनको कार्यालयको दक्षिणबाट गएका थियौँ जहाँ बाटै छ, कोही उत्तरतिरबाट गएका थियौँ होइन, कोही पूर्वबाट गएका थियौँ। पुग्नु हामीलाई कहाँ थियो? लमै गल्लीमै पुग्नु, चौराहामै पुग्नु थियो, बाटो मात्रै फरक हो होइन। त्यो उद्देश्य लक्ष्य एउटै, तर हाम्रो जुन गन्तव्यहरू फरक थिए, यो गन्तव्य एक भएको हो अहिले।
गन्तव्य एक हो, यसलाई क्लियर गर्ने, यसलाई 6 लेनको मार्ग बनाउने भने महाधिवेशन। अब अहिले यति बेला हामी सरकारतिर लागौँ थोरै।
महादेश
सरकार अब स्थानीय सरकारदेखि प्रदेश सरकार, केन्द्रीय सरकार, सबै सरकार तपाईँहरूकै सरकार, नेपाल कम्युनिस्ट पार्टीकै सरकार, तर सरकार फेरि जनता मैत्री भएन भनेर आएको छ नि कुरो त।
अब अलिकति के हो यसमा भन्नुहुन्छ भने जनताको सबैभन्दा बढी आश भएको र जनतालाई अलि बढी सपना देखाएको पार्टी कम्युनिस्ट पार्टी हो होइन। विश्वमै पनि यहाँ पनि हामीले धेरै आश, धेरै सपनाहरू बाँड्यौँ होइन। र त्यसलाई अब जनताका आवश्यकताहरू र सपनाहरू पूर्ति गर्ने एउटा निकाय, उच्च निकाय भनेको सरकार हो होइन।
सरकार
त्योभन्दा माथि अर्को निकाय हुँदैन। नीति बनाउने तहमा तल पार्टी भयो, त्यसलाई कार्यान्वयन गर्ने तहमा सरकार हुन्छ।
अहिले पार्टीले बनाएको नीति सरकारले कार्यान्वयन नगरे हो, यसरी बुझौँ।
कार्यान्वयन गर्ने कानुन बनाउने जुन यो पहिलो हामी संविधान निर्माण र त्यो संविधानलाई कार्यान्वयन गर्ने कानुन बनाउने एउटा चरणमा, जुन चरण हामीले अहिले पार गरेका छौँ, सरकारले पनि त्यही भनेको छ। यो बिचमा केही काम भएका होइनन् भन्ने चाहिँ होइन, जनताका सोचेअनुसारका अपेक्षाहरू होइन, हामीले बाँडेका सपना, हामीले 5 वर्षको लागि बाँडेको सपना, जनताले त केपी त 1 वर्ष अगाडि चाहिँ प्रधानमन्त्री भइहाल्नुभयो होइन। केपी प्रधानमन्त्री कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्छ र हामीले यो गर्छौँ भनेर हाम्रो पार्टीले 10 वर्षसम्मको, 5 वर्ष 10 वर्ष हुँदै 25 वर्षसम्मको, 30 वर्षसम्मको एउटा कार्यविधि पेस गरेको छ। त्यसको एउटा चरणमा अहिले तयारीको फेज हुँदै हामी
अहिले यहाँहरूलाई काम गर्न नदिएको, जन आकाङ्क्षा अनुसार काम गर्न नदिएको कानुनले रोकेको हो।
कानुनले झन् यो यस्तो छ, यसलाई कानुनले भन्दा पनि कानुन चाहिँ कानुन निर्माण गर्ने चरण जो थियो, अहिले कार्यान्वयनको चरण, अबको फेज कार्यान्वयनको चरण हो। कानुनले हिजो कानुनै बनेको थिएन, संविधान बनाएको थियो, संविधान कार्यान्वयन गर्ने कानुन बनेको थिएन। अहिले कानुन बनाउने चरण लगभग सरकारका तिनटै तहमा यो सिद्धिएको छ, अब कार्यान्वयनको चरण छ। मलाई लाग्छ अबको केही समयमा जनताले अपेक्षा गरे अनुसारको एउटा परिणाम देखिने गरी हैन, जनताको जीवन व्यवहारसँग जोडिने गरी हामीले अहिले भएकै छैन भने यो फेजमा पनि केही कामहरू त भएकै छन् नि हैन। तपाईँ हामीलाई अब तर जनताको दैनिक जीवनसँग जोडिने, उहाँहरूले महसुस हुने गरी पनि हिजोका दिन हेर्दाखेरि त अहिले धेरै भएको छ होइन, नभएको भन्ने छैन।
अब केन्द्रीय सरकारका कुरा गर्नुपर्दा कानुनका अवसरका कुराहरू, कानुन बनाउनु पर्ने व्यस्तताका कुराहरू हुन सक्छन्, तर स्थानीय सरकारलाई त त्यति धेरै कानुन बनाउनु पर्ने पनि छैन। तर स्थानीय सरकार पनि जनमैत्री भएन भनेर त्यति आशा निराशा व्यापक यो नागरिकमा निराशा छाएको अवस्था छ। यो स्थानीय सरकारलाई कसरी हेर्नु भएको छ त्यहाँ?
यसको यो अलिकति इतिहासतिर जानुपर्छ। स्थानीय कति समयपछि,
20 वर्षपछि भनौँ न लगभग।
ल हेर्नुहोस् त, 20 वर्षपछि जनताले तल सरकार पाए हैन, त्यो पनि सिंहदरबारको अधिकारसहित। हिजोको गाविस र अहिलेको पालिकालाई हेरौँ हैन, हिजोको गाविसमा भएको अधिकार र अहिलेको पालिकामा भएको अधिकार, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनटै पालिकासँग छ अहिले। केन्द्रीय सरकारमा पनि त्यो आफ्नो ठाउँमा छ, आफ्नो निकाय छ, त्यसको आफ्नो अङ्ग छन्। यहाँ चाहिँ नीति बनाउने पनि र यसलाई कार्यान्वयन गर्ने पनि त्यही निकाय भएको हुनाले तिनटै उसँग सबै चिज भएको र उसको कार्यान्वयनको चरण जस्तो सङ्घीय कानुन नबनिसकेको, प्रदेश कानुन नबनिसकेको अवस्थामा यहाँको केही कानुन बनाउने कुरा र त्यसले आफ्नो न्यायपालिकालाई न्यायपालिका र कार्यपालिकाको बिचको जुन कार्यविधि हो त्यो कार्य सम्पादनको कुरा मिलाउन नसक्दाखेरि एउटा टाइम पिरियडको कुरा यहाँ पनि, टाइम फ्रेमको कुरा यहाँ पनि लागू हुन्छ। तर यहाँ के हो भने यहाँ
सबै किसिमका अधिकार पाउँदा अन्यलमा एउटा पनि अधिकार पुरा गर्न नसके यसरी बुझौँ।
अन्यलमा होइन, अलिकति कसरी बुझौँ भने यहाँ थोरै एउटा तरिकाले थाई सरकार र सरकारको कुरा, कर्मचारीको कुरा होइन। तपाईँले एउटा याद होला तपाईँले कि प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्ष केपी ओली कामरेडले चाहिँ मलाई यो कुरो थाहा भएन भन्नुभएको छ नि। हामीले लुकाएर लुक्ने उहाँले बोलेको कुरा हो नि त होइन। यो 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 एउटा अन्तर्विरोध छ होइन, कर्मचारी तन्त्र र राजनीतिक तन्त्रको एउटा अन्तर्विरोध छ। यसलाई हल गर्ने
अहिले के कर्मचारीहरूले भनेअनुसार तपाईँहरूले लागू गरेको नीति अनुसार काम गर्न नदिएको अथवा सहयोग नगरे हो कर्मचारी?
म त्यो पक्षमा छैन। कर्मचारीलाई परिचालन गर्ने खालको नीति नेतृत्वले अहिले नै लाद्ने गरी नीति बनाउन सक्ने अवस्था भएन। हिजोकै नीतिमा परम्परागत नीति, खासमा नीति नबनेर हो यो बिग्रेको कुरा।
अब
नेतृत्व अथवा कोही व्यक्तिको त्यसको क्षमताको कुरा होइन। त्यसले कार्य सम्पादन गर्नका लागि जो नीति बनाउनु पर्थ्यो त्यो नीति बनाउने कुरामा उसको पुगेन अथवा त्यो एउटा समय थियो, अब पनि त्यो अबको खण्ड पनि अब कार्यान्वयनको चरणमा पनि उसले गर्न सकेन भनेपछि उसको क्षमतामा अथवा उसको कार्य सम्पादनमा दोष हुन्छ। अहिलेसम्मको सरकारले, तिनवटै सरकारले माथिदेखि तलसम्म है एउटा चरण जो किटान गरेको थियो नीति निर्माण कार्यान्वयनका लागि नीति निर्माणकै चरण भएको हुनाले र तल फेरि अलिकति जोडिने कुरा तपाईँले भने जस्तो दैनिक जनताका समस्याहरूसँग हल गर्ने र त्यो तरिकाले नीति निर्माण गरेर अगाडि बढ्ने है, त्यो कुराहरूमा अलिकति केही अन्तर्विरोध, कर्मचारी तन्त्र र राजनीतिक तन्त्रको अन्तर्विरोधको टकराव होइन।
अन्तर्विरोधलाई समाधान गर्न त विगतमा त अस्थिर सरकारहरू भए, तर अहिले त पावरफुल सरकार। अब नागरिकले कसरी बुझेका छन् भने अहिले त केन्द्रमा 2/3 लगभग नजिक भएको पावरफुल सरकार छ। अहिले त सरसराट कामहरू अगाडि बढ्नुपर्ने, किन अल्मलियो भन्ने पनि गर्छन् नि नागरिकले। त त्यो अहिलेको सरकारलाई पावरफुल सरकारका रूपमा पनि नागरिकले चित्रण गरेका छ।
नीति बनाउन सकेन त्यो नीति निर्माणमै एउटा ढिला सुस्ती र एउटा त्यसको चरण, नीति खासमा नीतिमा हाल्ने हो नि एउटा कुनै कर्मचारीले
नजिकबाट हेर्ने स्थानीय सरकार हो।
हो।
स्थानीय सरकार जनमैत्री नहुनु यो पनि नीतिकै अभाव हो त।
जनमैत्री नहुनु नै भन्नु चाहिँ मिल्दैन। जनताको जुन आशा हो, जुन स्तरको आशा हो त्यो स्तरको सम्बोधन गर्ने गरी पहल कदमी लिन नसक्नु चाहिँ त्यो 2 वर्ष भयो।
2 वर्ष त भयो नि, 2 वर्ष त भयो। अब धेरै कुराहरू त समाधान हुनुपर्ने हो।
मलाई लाग्छ केही विषयहरू नीतिगत रूपमा समाधान भएका छन्। अब त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने चरणमा जनतामा चाहिँ निराश होला।
पार्टीले केही निर्देशन दिँदैन? पार्टीले
पार्टीले निर्देशन दिन्छ, पार्टीले कार्यक्रमै दिन्छ नि, निर्देशन मात्रै होइन। पार्टीले त पार्टीको त्यो विधान दिन्छ, कार्यक्रम दिन्छ, जनतासँग गरेका हामीले बाचाहरू दिन्छ, त्यहीभित्र बसेर नीति बन्छन्।
घोषणापत्रहरू छन् नि भोलि।
त्यहाँ पार्टीका घोषणापत्रहरू सबै सरकारका प्रमुखहरूसँग छन्, सबै सरकार प्रमुखका कार्यालयहरूमा छन्। नीति बन्ने मुख्य आधारै त्यही हो जो हामीले जनतालाई घोषणापत्रमा बोल्यौँ। अहिले सरकार सञ्चालनको नीतिको मुख्य मेरुदण्ड अथवा आधार भनेको त्यही हो।
यो चालु आर्थिक वर्षमा ठ्याक्कै सरकारप्रति केही आशावादी रहला नागरिक? कसरी हेर्नुभएको छ?
रहलान् भन्दा पनि रहनुपर्छ र हामीले बनाउनुपर्छ। सत्ताले गर्छ गर्दैन त्यतातिर कुरा नजाउँ। अहिले
पार्टीको पकडभन्दा सत्ता अलिकति पर पुग्यो भन्छ नि।
अलिकति पर पुगे होइन, कार्यशैलीहरू त्यो भइहाल्छ, स्वाभाविक रूपमा हुन्छ। तपाईँ अहिले टेलिभिजनमा अन्तर्वार्ता लिइराख्नु भएको छ, तपाईँ हामी यहाँबाट बाहिर गयौँ भने हाम्रो छुट्टै हुन्छ होइन। हामी अहिले एउटा परिणाम निकाल्नेतिर छौँ, एउटा काममा छौँ, हामी गरिराखेका छौँ। हामी बाहिर गएपछि हामी अर्को कामको तयारी हुन्छौँ। तयारी फेज र कार्यान्वयनको फेज हो है। उहाँहरू कार्यान्वयनमा हुनुहुन्छ, थोरै अलिकति नमिले जस्तो देखिने कुरा त्यो धेरै अब पार्टीको निर्देशनै नमाने अथवा पार्टीको विधिभन्दा बाहिर, त्यो विधि सरकार सञ्चालनको विधि नै त्यही हो, पार्टीले दिएको विधि नै हो त्यो, नमिलेको जस्तो मलाई लाग्दैन।
भनेपछि पार्टीकै पकडमा छन् जनप्रतिनिधिहरू, तपाईँहरूसितै छन्।
जनप्रतिनिधिहरू पार्टीकै उसमा छन्, तर यो एक वर्ष पार्टी एकताको प्रक्रिया जुन लम्बियो, यो लम्बिँदाखेरि केही अलि महत्त्वाकांक्षी र केही स्वेच्छाचारी स्वभावका, त्यो स्वभावजन्य कार्यशैली भएका जनप्रतिनिधिहरू जो जनताको आलोचनाको पात्र बनेका छन्, त्यो तपाईँ हामीले देखेका छौँ। त्यसलाई फेरि त्यसको कार्यशैलीलाई सुधारेर, त्यसलाई आलोचना गरेर, त्यसलाई फेरि प्रशिक्षित पनि गरेर पार्टीको जो मार्गदर्शन सिद्धान्त छ त्यसलाई जनतासँग बाचा गरेका कुराहरू छन् त्यसमा उसलाई फेरि त्यही आलोकमा ल्याएर अगाडि बढाउने कुरा पार्टीको अहिलेको त्यो नीतिभित्र, पार्टीको कार्यक्रमभित्र रहेको विषय।
अब समसामयिक विषयमा कुरा गरौँ। एउटा विज्ञप्ति जारी गर्नुभएको रहेछ रवि लामिछाने एउटा टेलिभिजन जर्नलिस्ट सम्बन्धी। सामान्य टेलिभिजन जर्नलिस्टसित किन सरकार डराए जस्तो अथवा पार्टी डराएर विज्ञप्ति नै जारी गरे जस्तो?
तपाईँले मलाई धेरै नराम्रो नमान्नु होला, कुन आधारमा कहाँनिर टेकेर तपाईँले रविलाई एउटा पत्रकार जर्नलिस्ट भन्नुभयो, मलाई थाहा छैन त्यो। मैले उनका केही अन्तर्वार्ताहरू, उहाँले बोलेका कुराहरू होइन, उहाँका स्ट्याटसहरू हेर्छु, म थोरै ख्याल पनि गर्छु। उहाँ जर्नलिस्ट होइन, उहाँ आफैले पुष्टि गर्नुभएको छ र भन्नुभएको छ। उहाँकै स्ट्याटसहरूमा कतिपय मैले स्क्रिनसट गरेर राखेँ होला, तपाईँलाई कुनै दिन दिउँला पनि होइन। उहाँ जर्नलिस्ट चाहिँ उहाँले आफैले होइन भन्नुभएको छ।
आजको विज्ञप्ति केमा केन्द्रित रहेर यहाँले जारी गर्नुभयो?
आजको विज्ञप्ति खासमा के हो भने अब मान्छेको मृत्यु, त्यसमा पनि अस्वाभाविक मृत्यु, अस्वाभाविक मृत्युले त्यसले त्यो घटनालाई छानबिन गर्ने एउटा राज्यको निकाय, एउटा अब राज्यको संयन्त्र छँदैछ, उसले आफ्नो काम गरिराखेको छ। यो काममा अनावश्यक रूपमा अझ त्यसमा पनि विशेष गरी जो युट्युब मिडियाहरूलाई प्रयोग गरेर, तपाईँलाई लाग्छ फर्मल मिडियाहरू यहाँका, म एउटा उदाहरण मैले देखाएको छैन है, मैले युट्युबमा त्यसको लाइक बढाउने, भ्युज बढाउने है, त्यो उद्देश्यसहित केही पत्रकारहरू बाहेक जेन्युन पत्रकारहरू, जेन्युन मिडिया हाउसहरू, जेन्युन जर्नलिस्टहरू यो पक्षमा बोलेको होइन, अथवा राज्यका समाजका विभिन्न अङ्गहरू, निकायहरूले यो पक्षमा, यसको पक्षमा टिका टिप्पणी गरेको तपाईँले पनि पाउनु, जहाँसम्म मैले पनि पाएको छैन। त्यो एउटा अस्वाभाविक मृत्युलाई त्यसको अन्वेषण गर्ने, त्यसको अब छानबिन गर्ने, त्यसलाई न्याय दिलाउने दुइटै निकायले क्रियाशीलताका साथ आफ्नो काम गरिरहेको अवस्थामा अवाञ्छित रूपमा अवाञ्छित व्यक्तिहरू होइन, जो अस्वाभाविक रूपमा व्यक्ति राज्यसँग महत्त्व राख्ने होइन, राष्ट्रसँग महत्त्व राख्ने व्यक्तिहरूप्रतिको व्यक्तिगत लालछना, आरोप, गाली गलौजहरू जो तपाईँले देखिराख्नु भएको छ, व्यक्तिगत टिक्का टिप्पणीमा, व्यक्तिगत गाली गलौजमा जाने जुन अलिकति यो हाम्रो समाजमा, हाम्रो यहाँ भएको संस्कारमा त्योभन्दा छुट्टै प्रकृतिको गतिविधि जे देखियो त्यसले चाहिँ समाजमा राम्रो सन्देश दिँदैन भन्ने मात्रै हो।
तपाईँहरूले भन्नु खोजेको कुरो के न्यायालयलाई स्वच्छ रूपमा अनुसन्धान गर्न दिनुपर्छ भन्ने हो अथवा रवि फस्नुपर्छ भन्ने हो?
होइन, त्यो अन्यायमा परेकोले न्याय पाउनुपर्छ र त्यो न्याय पाउने प्रक्रियासम्मको जुन प्रक्रियागत पद्धति हो त्यसलाई चाहिँ स्वच्छ रूपमा, विधिगत रूपमा, विधिसङ्गत त्यसले त्यो कार्य सम्पादन गर्न पाउनुपर्छ। राज्यमा अराजकता मचिन दिनुहुन्न। तपाईँहरू कति शक्तिशाली हुनुहुन्छ, प्रेस स्वतन्त्रता चाहिँ अङ्ग, राज्यको एउटा अङ्गको रूपमा पनि र पूर्ण प्रेस स्वतन्त्रता भनेको छ। स्वतन्त्रता मात्रै छैन नेपालमा, पूर्ण भन्ने शब्द छ अगाडि ख्याल गर्नुभयो होला है। त्यो पूर्ण प्रेस स्वतन्त्रताको अधिकारलाई कसरी दुरुपयोग गरिराखेका छन्, कसरी दुरुपयोग भइराखेको छ, गरिराखेका छन् त्यतातिर नजाउँ, कसरी दुरुपयोग भइराखेको छ, त्यसले समाजमा कति नकारात्मक प्रभाव पारिराखेको छ, त्यो कुरामा हाम्रो पार्टीको ध्यान आकर्षण भयो। र हामीले
व्यवस्था विरोधी नै हो यो आन्दोलन भन्ने खालको पनि तपाईँको विज्ञप्तिमा त्यस्ता आशयका कुराहरू।
व्यवस्था विरोधी भन्दा पनि अहिलेको परिवर्तनलाई संस्थागत गर्नेतर्फ जसरी अहिले राज्य अगाडि एक ढिकाका साथ अगाडि बढेको छ त्यसको विरोधी। मैले अघि तपाईँलाई भने राज्यका कोही अङ्ग निकायले यसको बारेमा टीका टिप्पणी गलत अथवा गलत टीका टिप्पणी गरेको कहीँ पाउनुहुन्छ? कुनै राजनीतिक दल, कुनै सामाजिक व्यक्तित्व, कुनै मिडियाकै कुरा पनि मैले चाहिँ पाउँदैन, हैन। मैले अघि भने यतातिर म धेरै गएन, तर यसलाई
भनेपछि आफ्नो पार्टीका क्यारेटहरूलाई तपाईँहरूले त्यहाँ नजाने, त्यो भिडमा नजाने अथवा आन्दोलनमा नजाने भनेर जारी गर्नुभएको,
यो गलत कुरा हो। यो गलत कुराको पछि हाम्रो पार्टीका क्याडर मात्रै होइन, आम जनतालाई सुद्धा हामी त्यो आह्वान गरेका छौँ।
आह्वान गर्नुभएको छ। हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू थिए, धेरै विषयमा छलफल गर्नुपर्ने थियो, समय सकिएको पनि छ। लगभग अब यही सेरोफेरोमा रहेर हाम्रो दर्शकलाई र तपाईँको पार्टीपङ्क्ति अथवा आम नागरिकलाई संक्षिप्त दुई लाइनमा केही भन्नु छ?
पहिलो कुरा त यो राप्ती दर्पणलाई धेरै धेरै धन्यवाद। मलाई आफ्नो पार्टीको र अहिलेको समसामयिक विषयमा जनतालाई केही सूचना अथवा जनता कहाँ मलाई पुर्याउने जुन माध्यम बनाउनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। परिणाम निकाल्नका लागि नेकपा लागि परेको छ। यो परिणाम छिटै तपाईँहरूलाई हामीले दिएको सपना त्योभन्दा अझ उच्च स्तरमा कार्यान्वयन गर्ने गरी हामी अगाडि बढ्नेछौँ। त्यो अनुसारको नीति र कार्यक्रम लिएर हामी तपाईँ सामु छौँ र तपाईँ सामु फेरि निरन्तर रहिरहनेछौँ भन्ने कुरा राख्न चाहन्छु।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो स्टुडियोमा आई समसामयिक विषयवस्तु र पार्टीका कुराहरू पनि राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।